सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरको लागि फेरि मैले सन्देशमूलक एउटा भिडियो ल्याउन चाहेँ। हजुरलाई मैले भन्नुपर्दा मेरो युट्युब च्यानलमा सबै सन्देशमूलक भिडियो नै हुनेछन् र धेरै भिडियो छन्। हजुरले मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने पुरै सन्देशमूलक भिडियोहरू हेर्न पाउनुहुनेछ। मेरो युट्युब च्यानल छ @ramacharya97। भिडियो मन पऱ्यो सब्सक्राइब पनि गरिदिनु होला। र अब 2081 को साउन महिनाको 25 गते नागपञ्चमी आउँदैछ। अब हजुरलाई यो नागपञ्चमीको बारेमा मैले भन्न चाहे, नागपञ्चमी जस्तै हामीले नागको पूजा गरिन्छ, यो नागको पूजा त गरिन्छ र नागको पूजा गर्दा गर्दै हामीले के नागको पूजा गर्दैमा नागले चाहिँ नि हामीलाई टोक्छन् कि टोक्दैनन् भनेर यसको बारेमा पनि अलिकन हामीले ख्याल गरेका छ कि छैनौँ। कतै चाहिने हामीमा चाहिने नाग पूजा गरिसकेपछि के नागले टोक्दैन भन्ने सोचाइ पनि छ कि भनेर मैले अलिकन हजुरलाई मैले भिडियो यो सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा मैले हजुरलाई दुई शब्द राख्न चाहेँ। अब नाग पूजा जस्तै हामीले सालमा एक फेर नाग पूजा गरिन्छ, यो एकदमै राम्रो कुरो हो। यसमा चाहिँ नि यो नागको बारेमा अथवा नाग देवता भनेर जुन पूजा गरिन्छ, मैले पनि आफै नै गर्छु सालमा एकचोटि। र यसमा अहिले अब साउन महिनामा नागको पूजा परेको भएर यसलाई चाहिँ नि पूर्व दिशा फर्केर पनि अहिले भन्ने जो पूजा गर्ने उत्तम छ भनेर भनियो। त्यो भएर मैले भन्न खोजेको यसको बारेमा अब अहिलेलाई चाहिँ नि भदौसम्मलाई पूर्व दिशा फर्केर पूजा गर्न सकिन्छ जुन भनेर चाहिँ नि लेखमा लेखियो, मैले सुनेको हजुरलाई पनि मैले त्यही भन्ने हो, मैले जाने बुझेको। र यसमा साँप अथवा नागबाट हाम्रो यो प्रकृतिमा विषहरू लिने र अमृतहरू बाहिर फाल्ने भएको र हाम्रो यो प्रकृतिलाई स्वच्छ पार्ने भएको भएर यो सर्पको पनि नागको पनि धेरै भूमिका छ हाम्रो पृथ्वीमा भनेर मैले भन्न चाहेँ। र यो नागको बारेमा भन्दाखेरि हामीले के नागको पूजा गर्दैमा सालमा एकचोटि पूजा गरेर हामीले के हेलचक्राइ लाप्रे गर्ने हो भने पूजा गरेर मात्रै के हामीले लाप्रे गर्ने भने नागले हामीलाई बचाउँछन् र त्यस्तै हामीले के सालमा एकचोटि पूजा गरिसकेपछि हामीले लाप्रे गऱ्यौँ रे भने नागले सर्पले हामीलाई जताकतै टोकेको हुन्छ। किनभने यो हजुरले सुन्नुभएको छ, एक वर्षमा अब सर्पले टोकेर सर्पडस भएर कतिजना कति मरेको छ भन्ने डाटा हजुरले सुन्नुभएकै छ। यसमा हामीले जुन नाग देवतालाई पूजा त गरिन्छ, तर हामीले आफ्नो होसियारी पनि गरेको हुनुपर्छ। जस्तै नागपञ्चमीमा नाग पूजा गरियो, नानी बाबुहरूलाई चाहिँ जानुस् पूजा गरिएछ सर्पले टोक्दैन भन्ने खालको प्रवृत्ति पनि नआओस्, कतै कतै कसै कसैमा आउ पनि हुनसक्छ। त्यो भएर यसमा हामीले नागपञ्चमीमा नाग पूजा गरे पनि नागको सर्पको हामीले धेरै ख्याल गरेको हुनुपर्छ। किनभने अथवा रातिमा हिँड्दाखेरि अथवा हातमा लौरो या लाइटहरू टर्च लिएरै मात्रै हिँड्नुपर्छ। किनभने यसरी अँध्यारोमा हिँड्दाखेरि कतिपय ठाउँमा धेरै ठाउँमा सर्प बसेको र त्यो सर्पले टोकेर अब समयमा उपचारमा पुर्याउन नसकेर मृत्यु भएको पनि हजुरले देख्नु भएको छ, धेरै भएको छ। त्यो भएर हामीले सालमा यो नागपञ्चमी पूजा गरिन्छ, एकदमै धेरै राम्रो कुरो हो। यसमा चाहिँ नि हामीले गर्नुपर्छ र मैले पनि गर्छु। त्यो भएर यसमा हामीले अलिकन सोचेको हुनुपर्छ, किनभने लाप्रे गर्नु हुँदैन। किनभने यो एक वर्षमा तपाईँले अब हेर्नुभएको होला, समाचारमा पनि सुन्नुभएको होला, यसमा कति सर्पडसले कारणले चाहिँ नि मृत्यु भएको छ। त्यसै कारणले मैले भन्न खोजेको जस्तै कि यो नाग पूजा त गरियो, तर नाग पूजा गरेर मात्रै हामीले चाहिँ नि यसमा भर परेर नाग देवताले अब छुट दिनुहुन्छ हामीलाई टोक्नु भन्ने खालको हामीमा सोचाइमा नजाओस्, हामीमा अलिकन चेतना आओस् के भने अब नागको पूजा त गरियो, गरे पनि तर हामीले चाहिँ आफ्नोमा पनि रातिमा हिँड्दा अथवा कतै झाडीमा जाँदा एकदम ख्याल गरेको हुनुपर्छ। हाम्रा नानी बाबुहरूलाई पनि कतै अथवा कहीँ पठाउँदाखेरि पनि त्यसरी जान दिनु हुँदैन, भर्सक रातिमा पनि जान दिनु हुँदैन, अथवा टर्चहरू नै बालेर जानुपर्छ भनेर मैले भन्न चाहेँ।
किनभने नाग पूजाको विधिहरू हजुरले अब जति अब गर्नुहुन्छ, कसैले पूर्व फर्केर अथवा यसमा पनि कतै महिलाले पनि अथवा फेरि नाग पूजा गर्ने कि नगर्ने भनेर भन्नुहुन्छ। त्यो भएर यसमा आफ्नो आफ्नो चलन त धेरै छ, तर धेरै भए पनि आफ्नो विधिले गर्नुहुन्छ र त्यही भएर मैले जानेको विधि हजुरलाई बताएँ। तर यो मैले भन्न खोजेको के हो भने हामीले नाग पूजा त गरिन्छ, तर नाग पूजा गरेर के नागले हामीलाई छुट त दिने भन्ने कुरोमा पनि अलिकन यसमा हामीमा के भन चेतना आउन पर्यो भने कतै रातिमा हिँड्दा हातमा लौरो या टर्च बालेर हिँडेको हुनुपर्छ। किनभने नाग पूजा गर्दैमा सर्पले टोक्दैन भन्ने हामीमा सोच नजाओस् भनेर मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा अलिकन हामीले चाहिँ नि यो सर्पमा बर्खाको बेलामा पनि सर्पले धेरै यसमा सर्प डसबाट सर्पले टोकेर पनि मृत्यु भएको हजुरले सुन्नुभएको छ। त्यो भएर अहिले अब यो नाग पूजा आउँदै गरेको भएर 25 गते यसमा हामीले नागपञ्चमी मनाउँदैछौँ। त्यो भएर यसमा चाहिँ नि हामीमा सबैमा सन्देश जाओस् र नाग पूजा पनि गरौँ र यसमा खुसियाली पनि मनाउँ। नाग देवतालाई पनि हामीले अथवा दुध दिने अथवा धार दिने के गर्ने पनि हामीले गर्नेछौँ र भन्दै यसमा हामीले अलिकन पनि सर्पको लागि अथवा नागकोबाट पनि हामीले चाहिँ नि यसमा नानी बाबुहरूको लागि पनि ख्याल गरेको हुनुपर्छ र बुझ्नुपर्छ, यसको बारेमा ध्यान दिएको हुनुपर्छ। र भन्न चाहे के छ भने यसैबाट चाहिँ नि हाम्रो एक वर्षमा कति सर्पडस भनेर बितेको हजुरले मरेको सुन्नुभएको छ। त्यो भएर मैले भन्न खोजेको यसमा हामीले अलिकन ख्याल गरेको हुनुपर्छ भनेर मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर हजुरलाई मैले यो सन्देश दिन खोजेको हो। र मेरो युट्युब च्यानल छ @ramacharya97। हजुरले मेरो युट्युब च्यानलमा गएर हेर्नुभयो भने धेरै सन्देशमूलक भिडियोहरू देख्न पाउनुहुन्छ। भन्दै अहिले मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।